हामी खनाल परिवारमा जन्मदिन मनाउने चलन छैन, एनिभर्सरी मनाउने चलन छैन, तर अहिले हामी काठमाडौँ आएका छौँ। अमेरिकाबाट काठमाडौँ आएको बेला हिजो छोरोले सम्झायो र आज चाहिँ छोरो ज्ञानेन्द्रको जन्मदिन, अनि उसको इच्छा अनुसार ठुलो बाबा सर्वेन्द्र खनाल, ठुलो मम्मी पर्मिला खनाल, आफ्नो मम्मी तीर्था पौडेल अनि म चाहिँ बाउ, हामी चाहिँ आज चाहिँ हाम्रो दीक्षा बहिनीको यो पवित्र समाज सेवा यो संस्थामा आएका छौँ र आज छोराको जन्मदिनको उपलक्ष्यमा चाहिँ हामीले यहाँ रहेका अनाथ बालबालिकाहरू अनि अरू जति पनि आश्रममा रहेका चाहिँ जति पनि असहायहरू हुनुहुन्छ उहाँहरूलाई खाना खुवाउँदैछौँ। धेरै धेरै धन्यवाद बहिनी तपाईँको यो अवसरका लागि।
Thank you very much दाइ।
अनि
एकदमै आदरणीय दाई आफ्नो छोराको जन्मदिनको उपलक्ष्यमा नेपाल आएको मौका पारेर हाम्रो पवित्र समाजसेवामा रहेका वृद्ध बुबा आमा छोराछोरीहरूको लागि भोजन गराउन आउनुभएको छ। भोजन पनि तयार भइसक्यो। अनि त्यही अवसरमा चाहिँ आदरणीय दाई, मेरो एकदमै श्रद्धेय दाई सर्वेन्द्र खनाल अनि भाउजू पर्मिला भाउजू अनि मेरो तीर्थ भाउजू सबैजना आउनुभएको छ र अब खाना पस्किने बेला पनि भइसकेको छ।
प्रमिला भाउजू,
सबैजनालाई यो यसरी खुवाउने जुन एउटा जन्मदिनको उपलक्ष्यमा यसरी वृद्धाश्रमहरूमा जहाँ दिन दुखीहरू बस्नुहुन्छ, जहाँ असहाय मान्छेहरू बस्नुहुन्छ, जहाँ सहाराको खोजीका मान्छेहरू बस्नुहुन्छ, त्यस्तो ठाउँमा आएर चाहिँ यसरी एक छाक भए पनि खुवाउनु आफ्नो विशेष दिनको उपलक्ष्यमा, जन्मदिनको उपलक्ष्यमा एकदमै ठुलो कुरा हो। त्यस्तै छ मेरो सर्वेन्द्र खनाल दाई, मलाई वर्षौँदेखि आफ्नो तलब कटाएर आलु पठाइदिने मेरो दाई, एकदमै दाईप्रति एकदमै हार्दिक नमन व्यक्त गर्न चाहन्छु।
दाईको पनि जय होस्, भाउजूको पनि जय होस्।
मेरो दाईलाई जहिले पुगोस् यसरी नै, मेरो भाउजूलाई पर्मिला भाउजूलाई पनि पुगोस्, मेरो तीर्थ भाउजूभन्दा पनि मलाई आमा भन्न मन लाग्छ। मलाई तीर्थ भाउजू जब जब यहाँ आउनुहुन्छ मलाई आमाको न्यास्रो भेटिन्छ। एकदमै धन्यवाद भन्न चाहन्छु।
Thank you बहिनी, thank you so much.
Thank you very much. अब बच्चाहरूलाई भोक लागिसक्यो, अब खाना पस्कौँ हामी।
अब हामी खाना सर्भ गर्छौँ।
ल भाइको चाहिँ नि बहिनीको जुन छ आत्मा, पवित्र आत्मा जस्तै त्यो भतिजले पनि ज्ञानेन्द्रले पनि त्यही सोध्छ। अनि उसले चाहिँ अब अमेरिकादेखि नै सम्झेर राम्रो सत्कर्म गर्नका लागि चाहिँ अब उहाँसहित गइदिए हुन्थ्यो भन्ने उसले जुन व्यक्त गर्यो त्यो अनुरूप हामी फेरि पवित्र समाजसेवामै आइपुगेका छौँ।
ठुलबा ठुलो मम्मी त्यही भएर आइयो।
दीक्षा बहिनीसँग यहाँ चाहिँ जोडिन योभन्दा पहिलादेखि नै हामी यस्तो उहरूमा सक्ने, अब एकदम भएर गरे पनि होइन, तर मनले गरेको यतिकै बुझिदिनुहोस्। यहाँ कुनै अब मिडिया राखेर धेरै गर्नुपर्ने पनि होइन, तर के भने हाम्रो पनि आत्मा यही छ है भनेर चाहिँ यति चाहिँ हामीले व्यक्त गऱ्यौँ।
होइन, हाम्रो आजको एउटा मात्रै मकसद के हो भने प्रचार प्रसार होइन, होइन घरमा जन्मदिन नमनाउनेले पनि होइन असहायहरूलाई खुवाउँ भन्ने हो।
हजुर, हाम्रो पवित्र मनका साथ, पवित्र मनका साथ पवित्र काम मात्रै। हस्,
अब आमाले पनि त केही भन्न चाहनुहुन्छ होला
धन्यवाद।
भाउजू
नि, आमाले अनि
र भतिजलाई चाहिँ
ठुलो मम्मी पहिला।
ठुली मम्मीले।
यस अवसर जुटाइदिएकोमा बाबु ज्ञानेन्द्रलाई धेरै धेरै धन्यवाद।
अब म त ह्याप्पी बर्थडे छोरो भन्छु, त्यति नै हो, त्यति नै हो।
ल ह्याप्पी बर्थडे छोरो। ल अब घर मनाइन्न, अब यहाँ चाहिँ हामी मनाउँदैछौँ।
ल, thank you very much. एकदमै यस्तो सुअवसर पारेर एक दिनको भए नि हाम्रो चाहिँ छाक टारिदिनु भयो, सम्झिदिनु भयो, यहाँ पाइला टेकिदिनु भयो, यो नै एकदमै ठुलो कुरो छ, महान कुरो छ।
ल अब
सबैजनाको लागि चाहिँ यो एउटा पाठशाला बनोस्, सबैजना यसरी जन्मदिन मनाउनलाई, एक छाक खुवाउनलाई हाम्रोमा आइदिनुहोस् भन्न चाहन्छु।
हस्, धन्यवाद।
दिनदुखीको सेवाभन्दा ठुलो त अरू के छ र, होइन? है फेसबुक अचार नराख्ने, अचार खाँदैन उसले। फेसबुक हात उठाउनु
उमेशजी तपाईँ पनि आउनु।
हजुरले उता।
आउनु नि यो।
मामु अझ एउटा सानो बच्चा।
ल यो सानो।